को छ यहाँ?
यो अन्डर लाखको पनि छ, तपाईँले लाखभन्दा थोरै माथि पनि छ र तपाईँले यसमा नि अब भेरिएन्टहरू पाउन सकियो।
हजुर,
1,50,000मा आयो बाइक, एकदम एवानै छ, 250 सिसीमा है। तपाईँलाई 1,15,000 फिक्स प्राइसमा।
सिबिआर चढ्नु रहर होला उहाँहरूलाई होइन। यहाँ सिबिआर आइसकेको छ बवाल रेड कलरमा है।
1,65,000मा आयो, मात्र 1,12,000मा आयो, मात्र 1,15,000मा आयो है त। यो चाहिँ मात्र 95,000मा आयो र तपाईँलाई 65,000मा।
55
नमस्ते सबैजनालाई, यस थुया भ्लग मार्फत चाहिँ हामीले फेरि पनि अपडेटहरू केही ल्याइरहेछौँ होइन। यस कालिन्चोक भवतीबाट पेप्सीकोला 10 नम्बर गेटमा पर्छ हाम्रो लोकेसन चाहिँ तपाईँहरूले अब पुरानो भ्युवर्सहरूलाई थाहा नै होला, तर फेरि पनि भन्ने छु, हाम्रो चाहिँ खरे चोकबाट थोरै अगाडि आयो भने बुद्ध एयरको ठ्याक्क अपोजिट तपाईँले कालिन्चोक भवती देख्न सकिनेछ। र तपाईँ उता जडीबुटी या कोटेश्वरबाट आउनुभयो भने सिधै पेप्सीकोला चोकबाट थोरै माथि एयरपोर्टको पछाडि आयो भने तपाईँले बुद्ध एयरको ठ्याक्क अपोजिट कालिन्चोक भवती देख्न सकिनेछ है त। र मेरो तपाईँको वाट्सएप नम्बर नि छ, भाइबर नि हो, यही हो 9849507042मा तपाईँले कल गर्न सकियो।
दाइ। अनि हाम्रो यो अब नयाँ वर्ष पनि सुरु हुँदैछ होइन, अब हाम्रो नेपालीको नयाँ वर्ष होइन, अब 2082 हुँदैछ होइन, त्यसको लागि केही मिठो अफरहरू राखिदिनु भयो होला नि बाइक किन्नेहरूलाई।
हजुर हजुर हजुर। अफर अब प्रायः जसो मैले हेलमेट त दिइ नै राख्ने छु होइन।
हजुर
अब त यसपालिको अफरहरू तपाईँहरूलाई पास खर्च एउटा म फ्री गरिदिन्छु, आएर चेकआउट गरेर तपाईँलाई मन पऱ्यो भने पास खर्च एउटा फ्री हुनेछ र तपाईँले फ्री हुनेछ र तपाईँले एक्सचेन्ज गर्नु भने चाहिँ तपाईँले एक्स्ट्रा भ्यालुएसन आउनेछ है त।
हजुर, हेलमेट एउटा र पास खर्च अझ एक्स्ट्रा हजुरले एक्सचेन्ज गर्नु पऱ्यो भने एक्स्ट्रा भ्यालुएसन छुट्टै आउँदैछ।
एक्स्ट्रा 5,000 भ्यालुएसन म हालिदिन्छु।
हजुर, आज कहाँबाट सुरु गर्ने त दाइ?
हुन्छ, आज हामीसँग यो स्पेसल एउटा बेनी ल्याएको छ, यहीँबाट सुरु गरौँ न त है।
हजुर, यो क्या बवाल रहेछ दाइ, कति हो दाइ यसको?
यो लुक्स वाइजदेखि लिएर तपाईँले सबैमा नयाँ जस्तै कन्डिसनमा पाउन सक्यो होइन, सबै राम्रै छ। यो चाहिँ 2016को लास्ट मोडल हो, 82 लटको बाइक एकदमै एवान छ, ग्रिन कलरमा एकदम। तपाईँहरूले 300 सिसी चाहिँ तपाईँले अफोर्ड गर्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो 250को टक्क आइरहेछ। यो चाहिँ जम्मा 1,50,000मा आयो बाइक, एकदम एवानै छ, 250 सिसीमा है त।
1,50,000मा यो बाइक, बेनेली 1,50,000मा होइन मात्र।
1,50,000मा यो बाइक ल। यो अफर प्राइसमा
ल गाइज हेर्नु, झ्याट्टै लिएर जानु है, यो फेरि रहँदैन। अर्को हामीसँग स्कुटरमा जाउँ दाइ, यसको चाहिँ कति हो दाइ?
2020 मोडलको लास्ट हो होइन, 121 लट, यो चाहिँ दुईजनाको नाममा छ। स्कुटर एकदमै बल कन्डिसनमा छ, अगाडिदेखि तपाईँको पछाडि टायर दुइटै राम्रै छ, तपाईँको कलर पनि मिठो छ, रेड कलरमा छ होइन। यो चाहिँ दुईजनाको ओनरको छ, ओरिजिनल पेनै हो। यो चाहिँ म पठाइदिन्छु मात्र 1,55,000मा आयो।
1,55,000 मात्र, 1,55,000मा आयो।
1,55,000।
हजुर यो हेर्न आउनु सक्नुहुन्छ है, आफै हेर्न आउनु होला, मिस्त्री लिएर आउनु होला, चेक जाँच गर्नु होला अनि लानु होला है। अर्को हाम्रो एनएस दाइ, यसको चाहिँ कति हो नि दाइ?
हामीसँग अलिकति कम बजेटको एउटा यो एनएस आएको छ, यो पनि 2016 मोडलको होइन, 79 लटको 2016को लास्ट मोडल हो।
हजुर
टायर दुइटै राम्रै छ, इन्जिन वाइज सबै राम्रै छ, लुक्स पनि राम्रै छ। तपाईँको नयाँ एनएसभन्दा पुरानो एनएसको पावरै बेग्लै छ है त।
हजुर,
एकदम राम्रो छ, पावर पिकअप पनि सबै राम्रै छ, व्हाइट कलरमा मिठो छ कलर पनि होइन। पुरानो बाइकमा हल्का स्क्र्याच, माइनर स्क्र्याच त भइहाल्छ, तर पनि सबै राम्रै छ, ओरिजिनल पेनमै हो। यो चाहिँ म पठाइदिन्छु मात्र तपाईँहरूलाई 1,15,000 फिक्स प्राइसमा।
1,15,000मा एनएस आयो होइन दाइ मात्र।
1,15,000मा आएँ यसपालि।
ल है गाइस, बवालै छ है। अलिकति उहाँहरूले अलिकति डेकोरेसन नै गरेर रहेछ, पहिला चढ्नेले अलिकति मोडिफाई गरेर रहेछ, हजुरले हेर्न सक्नुहुन्छ। अर्को हाम्रो 150 दाइ, यो त नयाँ छ है।
यो चाहिँ तपाईँले अब अलिकति ब्रान्ड न्यू किन्न खोजिराख्नु भएको छ भने चाहिँ यो एकदम ठिक छ है, किनकि 2022 मोडलको 136 लटको 150, त्यो पनि सिङ्गल डिस्कमा है, सिङ्गल ह्यान्ड सिङ्गल डिस्क र तपाईँले सिलप्याक इन्जिनमा पाउन सक्यो।
हजुर
अगाडि पछाडि टायर ब्रान्ड न्यू, लुक्स पनि राम्रै छ होइन, जेन्युन हो, यो सबै जेन्युन हो, जेन्युन तपाईँको 15,000 रनिङ छ।
हजुर,
यसको प्राइस चाहिँ हामीले कोटेड गर्दा चाहिँ मात्र तपाईँहरूलाई 2,05,000मा आयो।
2,05,000मा यो पनि आयो होइन दाइ, मात्र 2,05,000 है, नयाँ छ। हजुरहरूले फेरि महँगो भयो भन्नु होला। लट पनि हेर्नु है, 136 लटको है, नम्बर पनि अनौठै छ, हजुरले बुझ्नु भइहाल्यो है।
136 लटको।
अब दुई हाम्रो FZ V2 दाइ, यसको चाहिँ कति हो नि दाइ?
अहिले चाहिँ तपाईँले मार्केटमा जल्दो बल्दो एकदम माइलेजको लागि हुने खालको, पठाउ इन्ड्राइभको लागि हुने खालको र तपाईँले रेली युजको लागि हुने खालको एकदम बवाल कन्डिसनको एफजेड भिटो आएको छ होइन।
हजुर।
अब बवाल कन्डिसन भन्दैमा तपाईँहरूले यस्तो पुरानो बाइक यस्तो उता भन्नु होला, किनकि नयाँ छ, कन्डिसन वाइज सबै राम्रै छ, टायर पनि नयाँ छ, जम्मा 13,000 जेन्युन छ, अगाडि पछाडि tyre brand new, engine seal pack, जे छ ओरिजिनल त्यही छ होइन, यसमा केही पनि चेन्ज छैन, सबै राम्रै छ। लेगार्डदेखि लिएर तपाईँले सबै राम्रै देख्न सकिनेछ होइन। यसको प्राइस चाहिँ हामीले मात्र 2,55,000मा दिनेछौँ है त, 55,000।
2,55,000 है। लट हेर्नु है गाइस, लट फेरि महँगो भयो भन्नु होला है, लट अनुसार नै प्राइस हुन्छ छुट्टै होइन है दाइ? हजुर
142 लटको तपाईँको लगभग 2022को लास्ट हो, 23 छुन खोज्छ होइन, 43मा चाहिँ 23 हुन्छ है त।
हजुर। अन्त हेरी सस्तै छ है।
सस्तै छ बाइक, एकदम दामी छ नि।
हजुर। सिबिआर हजुरको कोहीको ड्रिम बाइक होला है, सिबिआर चढ्नु रहर होला उहाँहरूलाई होइन। यहाँ सिबिआर आइसकेको छ बवाल रेड कलरमा है, सिङ्गल स्क्रैच पनि छैन। यसको चाहिँ कति दाइ?
यसको कुरा गर्नुपर्दा तपाईँले यसमा चाहिँ अब 2015 मोडलको नि कसरी नयाँ हुन्छ भनेर सोध्नु भयो होला, किनकि अलिकति एजेड मान्छेले चढेको सिलप्याक इन्जिन भएको छ, जम्मा 28,000 मात्र रनिङ छ, तपाईँले ओरिजिनल लुक्समै छ सबै।
हजुर
यो डेन पेन गराए होइन है, फेरि ओरिजिनल पेनमै हो। अहिले एकदम जल्दो बल्दो टायर रहेको त्यो 150 सेगमेन्टमा एकदम राम्रो टायर छ, म्याक्सिस सेगमेन्टमै छ होइन।
हजुर।
टायर वाइज जे सबै बबालै छ, सिङ्गल ओनरमा छ। यो चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु मात्र 2,75,000 फिक्स प्राइसमा है त।
2,75,000मा सिबिआर आयो होइन दाइ?
ल तपाईँले हेर्न सकिन्छ डिस्क प्लेटदेखि लिएर अगाडि पछाडि सबै दामी छ।
हजुर
अहिलेसम्म डिस्क प्लेटहरूदेखि लिएर सबै त्यस्तो साह्रो खिएको पनि छैन, सबै राम्रै छ। लुक्स वाइजदेखि लिएर इन्जिन वाइजदेखि लिएर रेगुलर सर्भिस पनि भइरहेछ होइन, सोरुममै भइरहेछ, होन्डा सर्भिसमै आएर चेकआउट गर्न लानु सकिन्छ।
हजुर हजुर
69 लटको 2015 मोडलको बाइक एकदम बवालै कन्डिसनमा छ है त।
हजुर हजुर। अर्को हाम्रो एनएस है, यो नि बबाले कलरमा छ, हजुरले देख्न सक्नुहुन्छ है। मलाई त फेरि बाइकहरू प्रायः बबालै लाग्छ, हजुरलाई कस्तो लाग्छ यसो कमेन्ट पनि राम्रो राम्रो हानिदिनु होला। ल यसको चाहिँ कति दाइ?
यो चाहिँ तपाईँको कम्पनीकै टायर छ अगाडि पछाडि दुइटै होइन। यसमा चाहिँ हल्का मोडिफाई छ, तपाईँको सिङ्गल ह्यान्डल गराएको छ।
हजुर।
यो चाहिँ तपाईँको डुकको ह्यान्डल हो। अब कसैलाई अब सिङ्गल ह्यान्डल मनपर्छ, कसैलाई double handle two piece handle मन पऱ्यो होइन।
ए ह्यान्डल चेन्ज। हजुर
यसमा तपाईँको यो लेगार्डदेखि लिएर सबै इन्स्टल छ, ओरिजिनलै हो यो होइन। तपाईँको इन्जिन सिल प्याकै छ, जम्मा रनिङ भनेको चाहिँ यस्तै 25,000 चान्चुन रनिङ छ, सिङ्गल ओनरमा छ, 139 लट 2022 मोडलको एफआई एबिएसमा तपाईँले एनएस पाउन सक्यो।
हजुर।
यसको प्राइस चाहिँ हामीले कोटेड गराएको छ मात्र 2,75,000मा आयो है त।
2,75,000मा है दाइ, बबाल छ ल।
फिक्स प्राइस हो, आएर चेकआउट गर्न सकिन्छ। अलिअलि बनाउनु पर्ने गरिदिन्छु, तपाईँले पछाडि मोटरगार्ड चाहियो भने त्यो म ल्याइदिन्छु है त।
हजुर हजुर। वर्कसप चाहिँ यहीँ हो है हाम्रो, यहाँ सबै यहीँ बनाइदिनुहुन्छ दाइले, टेन्सनै लिनु पर्दैन। अर्को दाइ हामीसँग स्कुटर, यो अहिले लास्टै लेटेस्ट चलेको स्कुटर कति हो दाइ?
यो सिङ्गल ओनर हो यो पनि होइन, यो चाहिँ अलिकति एजेड मान्छेले चढायो, 034 लटको हो, 2022 सरी 2021को लास्ट हो, 35मा 22 आउँछ होइन।
हजुर।
यो चाहिँ ग्रे कलरमा छ र यसको रनिङ जम्मा 28,000 सरी 18,000 मात्र छ होला, 18,000 रनिङ छ। र यसको सिलप्याक इन्जिन छ, अगाडि पछाडि टायर ब्रान्ड न्यू। यसको प्राइस चाहिँ मैले मात्र राखेको छु तपाईँहरूलाई 1,65,000मा आयो।
1,65,000मा आयो होइन दाइ, एफआई होइन यो?
एफआई होइन, डिस्क ब्रेकमा हो, नर्मलमा ग्रेमा छ।
हजुर।
तपाईँले यति सस्तोमा तपाईँले कहीँ पनि स्कुटर पाइँदैन, यस्तो बवाल कन्डिसनमा छ।
ल आवाज पनि सुन्न सक्नु है, यस्तो स्मुथ छ है।
आएर चेकआउट गर्न सक्यो र तपाईँहरूले यसमा एक्सचेन्ज पनि गर्न सकिन्छ है त।
हस् दाइ। अब हामीसँग यहाँ सस्तो भेरिएन्टको बाइकहरू दाइ, अन्डर कति त को छ यहाँ?
यो अन्डर लाखको पनि छ, तपाईँले लाखभन्दा थोरै माथि पनि छ र तपाईँले यसमा नि अब भेरिएन्टहरू पाउन सकियो।
हजुर। हजुरको अन्डर 1.5 लाख 2 लाख?
त्यस्तै छ, अन्डर 1.5 लाख जतिको छ है त।
हजुर हजुर हजुर।
यो सबै अन्डर 1.5मै छ, यो सबै
अन्डर 1 लाखको 3-4वटा छ।
3-4वटा छ।
हजुर। अब यहीँबाट सुरु गरौँ दाइ, यसको चाहिँ कति हो नि दाइ?
यो कति भन्दा नि यसको लुक्स हेरौँ पहिला होइन।
हजुर
लुक्स वाइजहरू सबै राम्रै छ, दुईजना मात्र ओनर हो अहिलेसम्म होइन।
हजुर
आरटिआरमा तपाईँले 4Bमा अलिक कम रेन्जमा पाउने भने यही हो होइन। 79 लटको 2016को लास्ट मोडल हो, टायरदेखि लिएर इन्जिनदेखि लिएर सब स्मुथै छ, तपाईँले बनाउनु पर्ने केही पनि छैन, सबै राम्रै छ।
हजुर।
यसको प्राइस चाहिँ हामीले कोटेड गरेर छ मात्र, ल हेर्नु साउन्डहरू पनि सबै राम्रै छ, एक सर्टमा स्टार्ट हुन्छ होइन। कलर पनि मिठो छ है त, व्हाइट कलरमा छ। यसको प्राइस चाहिँ हामीले कोटेड गरेर छ मात्र 1,12,000मै आयो।
1,12,000मा। ल 1,12,000मा।
1,12,000मै तपाईँले आरटिआर 4B चढ्न सक्यो, त्यो पनि 200को है त।
हजुर हजुर। अर्को हामीसँग FZ V1 दाइ यहाँ।
Sorry R15 V1 छ यो होइन, R15 V1 हो।
R15 V1। हजुर
यो पनि दुईजना ओनर छ होइन, सबै राम्रै छ है। तपाईँको टायर पनि ब्रान्ड न्यू छ अगाडि पछाडि नि।
हजुर
अनि यसको लुक्स वाइज पनि ओरिजिनल हो, डेन्ट होइन होइन, सबै राम्रै छ। यसमा तपाईँले गर्नुपर्ने खर्च के पनि छैन। यो पनि मात्र तपाईँहरूलाई 2016 मोडलको 75 लटको मात्र 1,15,000मा आयो है त।
1,15,000मा आयो है। यो 1 लाख कति रे दाइ? यो 1,15,000 है।
1,12,000, 1,15,000। हजुर,
हजुर। अर्को हामी चाहिँ 150 दाइ, यसको चाहिँ कति हो दाइ?
यो 96 लटको हो, यो सिङ्गल डिस्क हो होइन।
हजुर
अब तपाईँहरूले सिङ्गल डिस्क चाहिँ अलिकति बजेट बढी नै हुन्छ, किनकि तपाईँहरूले यो डबल डिस्कको भन्दा सिङ्गल डिस्कको भ्यालुएसन पनि बढी छ। र तपाईँहरूले अब अलिकति अफरोड यताउता गयो भने तपाईँले सिङ्गल डिस्कमा चाहिँ राम्रो ब्रेकिङदेखि लिएर तपाईँको माइलेजदेखि लिएर अलि राम्रो पाउन, पर्फर्मेन्स पाउन सकिन्छ।
हजुर
त्यही भएर 2018 मोडलको छ यो, 96 लटको छ, 2018 मोडलको, सिङ्गल ओनरमा छ, कलर पनि ओरिजिनल हो। यसको प्राइस चाहिँ हामीले कोटेड गरेर चाहिँ मात्र 1,30,000, 30,000।
1,30,000 है, मात्र 1,30,000मा यो पनि आयो।
हजुर हजुर।
अर्को हामीसँग अर्को पनि रहेछ दाइ, यसको चाहिँ कति हुन्छ है?
यो आरटिआर यो चाहिँ 93 लटको छ होइन, त्यो चाहिँ तपाईँको 89 लटको भयो, यो चाहिँ 93 लटको।
हजुर
यो चाहिँ 2017को लास्ट, लगभग 18 भनौँ होइन। बाइक एकदमै स्मुथ छ।
हजुर
यो पनि तपाईँको अगाडि पछाडि टायर ब्रान्ड न्यू। यो चाहिँ भन्नै पर्दा कम्पनीकै टायर छ है, अगाडि नै पछाडि नै कम्पनीकै टायर छ। लुक्स वाइज पनि दामी छ, ग्रे कलरमा। तपाईँले आवाजहरू पनि मिठो पाउन सक्यो है त। यसमा जम्मा 30,000 मात्र रनिङ छ। यसको प्राइस चाहिँ हामीले राखेको छौँ मात्र 1,22,000मै आयो।
1,22,000 है, मात्र 1,22,000।
1,22,000मै आयो।
ल अर्को दाइ यो?
हामीसँग अर्को 2Bमा छ होइन, आरटिआर हामीसँग तिनवटा छ, एउटै अन्डर लाखमा पर्ने बाइक हो, एकदम दामी छ।
हजुर हजुर
तपाईँ यो पनि 180 cc सेगमेन्टमा पावरफुल बाइक हो, 2015 मोडलको, 69 लटको, यो चाहिँ मात्र 95,000मै आयो।
95,000मा आयो है।
हजुर।
ल 1 लाख नि परेन, 95,000मा बाबाले बाइक आइसकेको छ। अर्को दाइ यसको?
हाम्रो यो 111 लटको ग्ल्यामर छ होइन, 111 लटको ग्ल्यामर तपाईँले अगाडि प्रायः डिस्क पाउँदैन, यसमा चाहिँ डिस्क ब्रेक पनि छदेखि लिएर तपाईँले लुक्स वाइजदेखि लिएर सबै राम्रै छ होइन।
हजुर
अब 111 लटको 2019 मोडलको बाइक तपाईँहरूलाई लटको 1000 नै परेन, जम्मा 1 लाखमै आयो है त।
हजुर यो 1 लाखमै आयो है।
जम्मा 1 लाखमै आयो।
ल ग्ल्यामर 1 लाखमा आयो। ल अर्को हामीसँग दाइ यो?
हजुर, यो हामीसँग अलिक कम बजेटमा तपाईँले स्पोर्ट बाइक चढ्न मन लाग्यो भने नर्मल स्पोर्ट त तपाईँले कम सिसीमा राम्रो चाहिँ एउटा आरएस छ होइन, डबल च्यानल एबिएस, इन्जिन वाइज सबै राम्रो छ।
हजुर
ए लुक्सको कुरा गर्नुपर्दा यो ओरिजिनलै हो, सबै पेन्टहरू के पनि गरेको छैन।
हजुर
यो चाहिँ मात्र 1,40,000मा आयो, 2015 मोडलको 70 लटको है त,
हजुर हजुर यसको कति?
जम्मा 1,40,000।
1,40,000मा है। अर्को हामीसँग सिबिजेड रहेछ दाइ यो।
53 लटको छ, 2012 मोडलको सिबिजेड हो होइन।
हजुर
तपाईँले अब यो पुरानोमा यति राम्रो कन्डिसन त खासै पाइँदैन, किनकि यसको लुक्स वाइजदेखि लिएर टायरदेखि लिएर सबै राम्रै छ होइन।
हजुर
ओरिजिनल पेनै हो, अहिलेसम्म पेन सेन केही पनि गरेको छैन, सबै राम्रै छ। यसको प्राइस चाहिँ हामीले मात्र तपाईँलाई 65,000मै दिने भयो है त।
65,000मै? ल 60-65,000 पठाउ गरेर एक महिना कमाएर बाइकै चढ्नुहोस् ल।
65,000मै आउँछ। 65,000मा आयो। बाइक चढ्न सक्छ।
हजुर अर्को हामीसँग भेस्पा, ल भेस्पा पनि छ है। ल यसको चाहिँ कति दाइ?
यो 2019 मोडलको भेस्पा हो, दुईजना लेडिजले चढ्नु भयो होइन, जेन्ट्सले पनि चढायो होइन, लेडिजले चढायो।
हजुर
इन्जिन सिलप्याकै छ अहिलेसम्म। 2019 मोडलको 011 लटको, टायर दुइटै नयाँ छ र तपाईँको एक्सेसल हो होइन।
हजुर
र यसको प्राइस चाहिँ हामीले कोटेट गरेको छौँ मात्र तपाईँलाई 1,45,000 फिक्स प्राइसमा है त।
1,45,000 है मात्र।
1,45,000मा तपाईँले यस्तो दामी भेस्पा चढ्न सकियो।
हजुर अर्को हामीसँग सिबिजेड रहेछ, यसको चाहिँ कति दाइ?
यो सिबिआर छ हामीसँग होइन, यो चाहिँ अलिकति मोडिफाई पनि गरेको छ र तपाईँले कलर पनि मिठो पाउन सक्यो, व्हाइट कलरमा छ।
सिबिआर। हजुर हजुर
अगाडि पछाडि टायर मेटजिलर M7 को छ। अब यो होन्डाको नामै काफी छ होइन, अब होन्डा बुझ्नेहरूले चाहिँ यो अवश्य पनि उहाँहरूलाई मनपर्छ।
हजुर
अब यसको कस्टमाइज कुरा गर्नुपर्दा तपाईँले अन्डर बेली रेस फेरिङको हालिरहेको छ, यो थाइल्यान्डको छ होइन। यो तपाईँको रेस फेरिङै 25,000 चान्चुन पर्छ होइन। पुरानो बाइकले यति महँगो भन्छ, यताउता नभन्नु होला, किनकि सबै राम्रै छ।
हजुर हजुर
डबल च्यानल एबिएसमा छ, 2017 मोडलको 83 लटको, यो मात्र 3,40,000मा आयो।
हजुर
र तपाईँको पछाडि मैले टप पनि मोडिफाई गरिदिइरहेको छु, एकचोटि पछाडि पनि सर देखाइदिनेछौँ होइन।
हजुर हजुर
सबै राम्रै छ, ट्याङ्क प्याडदेखि लिएर सबै राम्रै छ। र यसको प्राइस चाहिँ हामीले 3,40,000मा दिनेछौँ है त।
हजुर अर्को हामीसँग FZ V2 दाइ, R15 V2।
R15 V2 छ, यो पनि तपाईँले एकदमै राम्रो कन्डिसनमा तपाईँले कस्तो भने यसमा चाहिँ तपाईँको प्रोजेक्टर हेडलाइटदेखि लिएर तपाईँको ट्याङ्कको कभरदेखि लिएर तपाईँले टायरदेखि लिएर सब दामी कन्डिसनमा पाउन सकिनेछ। तपाईँले गएर एक रुपियाँ खर्च गर्नु पर्दैन, मोडिफाई पनि गर्नु पर्दैन, किनकि ग्रे कलरमा छ, ओरिजिनल पेन्ट जस्तै एकदम मिठो कलरमा पेन्ट गरेको छ। इन्जिन सिन्जिन सबै राम्रै छ, दुइटै टायर ब्रान्ड न्यू। र यसको प्राइस चाहिँ हामीले 1,25,000 राखिरहेको छ।
1,25,000मा यो आयो होइन दाइ, मात्र 1,25,000।
आयो।
यसको चाहिँ कति दाइ भिआरको?
भिआर यो पनि एकदम सोरुम कन्डिसनमै छ, इन्जिन वाइज सबै होइन।
हजुर
अब 2013 मोडलको बाइक हो, 56 लटको छ, यो 150 सिसीको बाइक एकदम राम्रो छ, 1,40,000मा आयो।
हजुर, 1,40,000मा आयो है, मात्र 1,40,000मा। ल भिआर हजुरले खोज्नु भएको।
1,40,000 भिआर चट्ट चढ्न सकिन्छ।
ल ल, यो चाहिँ स्पेसल अफर है, यो चाहिँ स्पेसलै अफर राखिदिन्छु। 80,000मा बेच्ने हो, हजुरलाई 50,000मा है। ल 50,000मा ढ्याक्क लिन आइहाल्नु होला, सक्दो चाँडै आउनु होला है। फेरि बाइक रहेन, भिडियो हाल्नु भएछ, बाइक हराएछ नभए चाहिँ नभन्नु होला, बाइक आइसकेको छ है, ढ्याक्क ढ्याक्क आउनु होला। कालिन्चोक यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ, ट्याक्क नम्बर पनि टिप्न सक्नुहुन्छ। मैले स्क्रिनमा पनि नम्बर राखिदिएको छु है, कन्फ्युज हुनै पर्दैन। हजुरको यो एयरपोर्टको बुद्ध एयर लेखेको ठ्याक्क अपोजिटमा छ है, पछाडिको बाटो है, हजुरको पेप्सी कोलाको भित्रको बाटोमा ठ्याक्क आउनु होला। ल सब ग्र्याब गर्नु होला है त। ल नम्बर राखिदिएको छु, न्यु इयर अफर, धमाका अफर है। ल अनि दाइ अब नयाँ वर्षको लागि शुभकामना दिइदिनु न त हाम्रो भ्युवर्सहरूलाई।
हुन्छ। अब नयाँ वर्ष आउन लागिसक्यो होइन, अब 15-20 दिन बाँकी छ होइन। अब त्यसको लागि सबैको अब हार्दिक मङ्गलमय शुभकामना, किनकि अब तपाईँहरूको जीवन पनि नयाँ हुँदै जाओस्, तपाईँहरूको पनि व्यापार बिजनेस होला त्यस्तै फसाउँदै जाओस् होइन। र हाम्रोमा नि तपाईँहरूले केही सहयोग गरिदिनु, यसो भिडियो हेरिदिनु आउनु होला, तपाईँलाई मन पऱ्यो भने लान सकिनेछ होला, एक्सचेन्ज पनि गर्न सकिनेछ र बाइकहरू पनि आफूलाई चित्त बुझ्यो भने लान सकिनेछ। र तपाईँले केही चित्त बुझेन बाइक लाँदा भने तपाईँले तुरुन्त भनेर यहाँ हामीले काम गर्ने कामहरू पनि गरिदिन्छौँ होइन, के के बनाउनु पर्ने छ त्यो बनाइदिन्छ।
हजुर
बाइक हेरेर तपाईँले चित्त बुझ्यो भने सट्ट लान सकिनेछ र तपाईँले गिल्टी फिल चाहिँ गराउने छैनौँ, किनकि हामी अब सधैँ सेवा गर्ने नै बस्या हो होइन।
हजुर,
आउनु होला, चेकआउट गरेर लान सकिन्छ। र हाम्रो थुया भ्लगलाई नै सबैले माया गरिदिनु होला र यसै गरेर साथ सपोर्ट दिइराख्नु होला है त। धन्यवाद,
हस् त दाइ, धन्यवाद है। ह्याप्पी न्यु इयर है अल अफ you. ल ल।
ह्याप्पी न्यु इयर सबैलाई।